आजको यस भिडियोमा हामी नेपालको संविधानको बारेमा छलफल गर्नेछौँ, जसमा हामी हेर्छौँ नेपालको संविधानमा चाहिँ अध्ययन सामग्री 5 देखि भाग 5 देखि 30 सम्मको हामी विस्तृत रूपमा अध्ययन गर्दै गर्दै जानेछौँ, जसले गर्दा तपाईँहरूलाई पनि यी कुराहरू बुझ्न सजिलो होस् है त। सर्वप्रथम हामी चाहिँ राज्य संरचना र शक्तिको बाँडफाँडको कुरा हेर्छौँ, त्यस पछाडि राष्ट्रपति र उपराष्ट्रपति, त्यस पछाडि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यसै गरी आर्थिक, प्रदेश, स्थानीय तह र संवैधानिक अङ्गहरू होला यो सायद होइन, यी कुराहरू हेर्छौँ। त्यसै गरी अर्को रहेको छ सुरक्षाको बारेमा पनि हेर्छौँ है त। सर्वप्रथम हामी जान्छौँ राज्य संरचनामा। देशको राज्य संरचना र शक्तिको बाँडफाँड, जसमा हाम्रो 3 तहको सरकार रहेको छ। धारा 57 मा शक्तिको बाँडफाँड गरिएको छ। अनुसूची 5 देखि 9 सम्म चाहिँ अधिकार सूची रहेको छ, जसमा के छ भने सङ्घलाई चाहिँ सर्वश्रेष्ठ अधिकार दिएको छ, जसमा राज्य संरचना धारा 56 मा हेर्छ भने सङ्घीय तह, स्थानीय तह र प्रदेश तह गरी 3 तहमा सरकार विभाजित छ। र राज्य शक्तिको बाँडफाँड हेर्छ भने अनुसूची 5 देखि 9 सम्म विभिन्न तहका अधिकारहरू सूचीबद्ध गरिएको छ। अनुसूची 5 सङ्घीय एकल, अनुसूची 6 प्रदेश एकल, अनुसूची 7 सङ्घ प्रदेश सभा अनि साझा, त्यसै गरी अनुसूची 8 स्थानीय एकल, त्यसै गरी अनुसूची 9 तिनै तहको साझा भनेको छ। अनि अविशिष्ट अधिकारमा चाहिँ कुनै पनि सूचीमा नपरेको विषयमा सङ्घको अधिकार हुन्छ भनेको छ। त्यसै गरी आर्थिक अधिकारको प्रयोग, सङ्घीय सरकारले आफ्नो अधिकारको विषयमा कानुन बनाउने, बजेट बनाउने, नीति तथा योजना तयार गर्ने भनेको छ। अनि राजस्व स्रोतको बाँडफाँड हेर्छ भने सङ्घीय सरकारले आफ्नो अधिकारको विषयमा कर लगाउन र राजस्व उठाउन सक्ने भनिएको छ। त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा हेर्छौँ भने धारा 61 मा भूमिका, नेपालको राष्ट्र अध्यक्ष संविधानको पालना र संरक्षण गर्नुपर्ने, उपराष्ट्रपति एकजना, त्यसै गरी राष्ट्रपतिको अनुपस्थितिमा काम, योग्यता, निर्वाचन र पदावधि राष्ट्रपति सरह रहेको छ। त्यसै गरी धारा 62 निर्वाचन सरह सङ्घीय संसद प्रदेश सभाको सदस्य मतभार फरक गरी निर्वाचन, कुल मतको बहुमत, अनि त्यस्तै गरी राष्ट्रपति नभए दुई उम्मेद्वार बीच मतदान हुनेछ र 50% मत ल्याउनेले जित्ने भनेको छ। अब लिङ्ग र समुदाय भनेको छ। धारा 70 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व गर्ने हुनुपर्नेछ भनिएको छ। त्यसै गरी पद अवधि भनेको छ। पद अवधि कति समय रहेको छ? 5 वर्ष। अर्को राष्ट्रपतिले पदभार नसम्हालेसम्म चाहिँ पुरानोले काम गर्ने भनिएको छ। अब हामीसँग अर्को रहेको छ हाम्रो शपथ रहेको छ। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिउने र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिउने भनेको छ। त्यसै गरी हाम्रो अर्को रहेको छ योग्यता 45 वर्ष पुरा सङ्घीय संसदको सदस्य हुन योग्य, बढीमा 2 वर्ष कार्यकाल भनेको छ। कार्यपालिका हेर्छ भने कार्यपालिका भाग 7 मा हेर्छ भने चाहिँ अधिकतम मन्त्रीहरू 25वटा अनि विश्वासको मत 30 दिनभित्र र प्रधानमन्त्री नियुक्त 35 दिनभित्र र 6 निर्वाचन 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेछ। अनि धारा 75 कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहने भनेको छ। भनेको चाहिँ एक्जिक्युटिभ पावर मन्त्री परिषदमा रहेको भनेको छ। अब बहुमत दलको नेता, प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने, 30 दिनभित्र विश्वासको मत लिने, दुईभन्दा बढी दलको समर्थन, दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभा सदस्यहरू पनि हुने भयो होइन, जुनमा चाहिँ विश्वासको मत पनि 30 दिनभित्र ठुलो दलको नेता माथिबाट विश्वास नमिले संसदको ठुलो संसदीय दलको नेता देशको 30 दिनभित्र भयो। अनि त्यसै गरी जुनसुकै सदस्य विश्वासको मत प्राप्त गर्ने अधिकार प्रस्तुत गर्ने जुनसुकै सदस्य अनि विश्वास नलिने राष्ट्रपतिले चाहिँ अब 6 महिनाभित्र निर्वाचनको मिति तोक्नुपर्ने। शपथ धारा 80 मा प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्री राष्ट्रपति समक्ष, राज्य मन्त्री र सहायक मन्त्रीहरू प्रधानमन्त्री समक्ष भनेको छ। राष्ट्रपतिले जानकारी, मन्त्री परिषदको निर्णय धारा 81, संसदमा पेश हुने विधेयक, त्यसै गरी समसामयिक परिस्थिति, वैदेशिक सम्बन्धमा विषय भनेको छ। र अर्को मन्त्री परिषद गठन नभएसम्म पुरानोले काम गर्ने, प्रधानमन्त्रीको मृत्युमा अर्को नियुक्त नभएसम्म ज्येष्ठतामा चाहिँ मन्त्रीले काम गर्ने भनेको छ। अनि व्यवस्थापिका भनेको छ दुई सदन, प्रतिनिधि सभा 275 र पहिलो निर्वाचित हुने 165, समानुपातिकबाट 110। सङ्घीय व्यवस्थापिका भनेको छ, जसमा यो चाहिँ कस्तो हुन्छ भने first past the post electoral system भने जस्तो तपाईँले सुरुमा भोट दिनुभएको मान्छेहरू चाहिँ यहाँदेखि आयो, जस्तै इक्जाम्पल बालेन, रवि, हर्क साम्पाङहरू। त्यस्तै समानुपातिकबाट जस्तै अहिलेको उपसभामुख होइन, त्यसै गरी त्यो अर्को रामबहादुर थापा बादल, यिनीहरू चाहिँ समानुपातिकदेखि पार्टीलाई भोट दिएर चाहिँ आएको हो होइन। अनि त्यसै गरी सङ्घीय व्यवस्थापिका अन्तर्गत चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनमा व्यवस्थापिका रहेको छ। र प्रतिनिधि सभा गठन भनेको छ भूगोल र जनसङ्ख्याको आधारमा पहिलो हुने 165 जना, समानुपातिक प्रणाली 110 जना, बन्द सूचीको आधारमा समानुपातिक भनेको छ र कम्तीमा 1/3 महिला सदस्य हुनु पर्यो र 18 वर्ष पुगेकाले मतदान गोप्य मतदान गर्न पाउने र एउटा व्यक्ति एकै ठाउँबाट मात्रै उम्मेदवार हुन पाउने भनिएको छ। त्यसै गरी अर्को रहेको छ कार्यकाल 5 वर्षको कार्यकाल र सङ्कटकालीन अवस्थामा 1 वर्ष थप, सङ्कटकाल खारेज भए 6 महिना स्वत समाप्त भनेको छ। त्यसै गरी अब न्यायपालिकामा आएका छौँ। न्यायपालिकापछि आर्थिक हेर्छौँ, त्यसै गरी प्रदेश हेर्छौँ, स्थानीय संवैधानिक सुरक्षा हेर्छौँ। न्यायपालिका हेर्छौँ। न्यायपालिका भाग 11मा रहेको छ, जसमा चाहिँ सर्वोच्च अदालत धारा 128, प्रधान न्यायाधीश एउटा र 21वटा न्यायाधीश, अभिलेख अदालत पनि, अनि बन्दी प्रत्यक्षीकरण, परमादेश अनि उत्प्रेषण अनि प्रतिशोध, अनि त्यसै गरी अधिकार पुच्छ र असाधारण अधिकार भनेको छ। उच्च अदालत धारा 139 7 सङ्घीय कानुन बमोजिम भनेको छ, जसमा हेर्छौँ भने बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिशोध र अधिकार पुच्छ रहेको छ। त्यसै गरी उच्च अदालत पछि जिल्ला अदालत धारा 148मा रहेको छ, जसमा 77वटा प्रत्येक जिल्लामा रहेको छ। बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको अधिकार भनेको छ। त्यसै गरी न्याय परिषद बनाम न्याय सेवा आयोग भनेको छ। न्याय परिषद धारा 153, न्यायाधीशको नियुक्ति, कारवाही, सुरक्षा र प्रशासनमा परामर्श रहेको छ। र न्यायिक सेवा आयोगमा चाहिँ न्याय सेवाको राजपत्रमा अङ्कित पदमा नियुक्ति, सुरक्षा बढुवा, विभागीय सजाय सिफारिस भनेको छ। अध्यक्ष प्रधान न्यायाधीश, अर्को पनि प्रधान न्यायाधीश रहेको छ। त्यसै गरी सदस्यहरूमा देशको कानुन मन्त्री, सर्वोच्चका ज्येष्ठ न्यायाधीश, कानुनविद, अधिवक्ताहरू रहेका छन्। कानुन मन्त्री, सर्वोच्च ज्येष्ठ न्यायाधीश, लोकसेवा आयोगको अध्यक्ष र महान्यायाधिवक्ता रह्यो। महान्यायाधिवक्ता बनाम मुख्य न्यायाधिवक्ता भनेको छ। सङ्ख्या एकजना, प्रत्येक प्रदेशमा एक एकजना, नियुक्ति प्रधानमन्त्रीको सिफारिसबाट राष्ट्रपतिले, मुख्यमन्त्रीको सिफारिसबाट आउने प्रदेश प्रमुखबाट, पदावधि प्रधानमन्त्रीको इच्छा अनुसार, मुख्यमन्त्रीको इच्छा अनुसार, योग्यता सर्वोच्च अदालतको न्यायाधीश सरह, उच्च अदालतको न्यायाधीश सरह, अनि नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार, प्रदेश सरकारको मुख्य सल्लाहकार राष्ट्रपति समक्ष भनेको छ। त्यसै गरी आर्थिकमा हेर्छौँ भने कर चलाउन, ऋण लिन धारा 115 कानुन बमोजिम बाहेक कर लगाउन वा ऋण लिन पाइँदैन भनेको छ। अनि सङ्घीय सञ्चित कोष भनेको छ नेपाल सरकारलाई प्राप्त राजस्व, राजस्व धितोमा लिएको कर्जा, ऋण असुली र अन्य रकम भनेको छ। त्यसै गरी 117मा हेर्छ भने सङ्घीय सञ्चित कोषबाट चाहिँ व्यय भनेको छ। व्ययभार भएको रकम विनियोजन ऐन बमोजिम पेस्की र विशेष अवस्थामा चाहिँ उधारो व्यय भनेको छ। त्यसै गरी धारा 118मा व्ययभार राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च न्यायाधीश, संवैधानिक निकायका प्रमुखहरू, प्रदेश प्रमुखको पारिश्रमिक र कार्यालय प्रशासनिक व्यय भनेको छ। धारा 119मा राजस्व र व्ययको अनुमान, राजस्वको अनुमान, व्ययभार रकम, विनियोजन ऐन र व्यय हुने रकम भनेको छ। त्यसै गरी धारा 121मा पूरक अनुमान भनेको छ। अख्तियारी नदिएको रकम अपर्याप्त भएमा र अख्तियारी भन्दा बढी खर्च भएमा भनेको छ। पेस्की खर्च भनेको छ। पेस्की खर्चमा चाहिँ विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा व्यय अनुमानको 1/3 भन्दा बढी नहुने र उधारो खर्च प्राकृतिक तथा बाह्य आक्रमणको आशंकामा आन्तरिक सङ्कटमा अर्थमन्त्रीले प्रतिनिधि सभामा पेश गर्नेछन्। र प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 धारा 203 देखि 213 स्थानीय आर्थिक कार्यप्रणाली धारा 228 देखि 230 रहेको छ। अब प्रदेश हेर्छौँ भने प्रदेश कार्यपालिका र व्यवस्थापिका धारा 100 भाग 12 देखि 15 सम्म रहेको छ। प्रदेश प्रमुखको धारा 163 राष्ट्रपतिले नेपाल सरकारको प्रतिनिधिले चाहिँ नियुक्ति गर्ने, शपथ राष्ट्रपति समक्ष, योग्यता सङ्घीय संसदको संसद हुन योग्य र 45 वर्ष कानुनले 45 वर्ष काटेको र कानुनले चाहिँ यो अयोग्य नमानेको है त। अनि
रिमा।
त्यसै गरी पद रिक्त भनेको छ राष्ट्रपति समक्ष राजीनामा, त्यसै गरी पदमुक्त र मृत्युको अवस्थामा भयो भने। अनि मुख्यमन्त्रीको धारा 168 प्रदेश प्रमुख बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रदेश प्रमुख समक्ष प्रदेश सभाको सदस्य हुनुपर्ने र प्रदेश प्रमुख समक्ष राजीनामा, अविश्वासको मत प्रस्ताव वा सदस्य नरहे र मृत्यु रहेको छ। संरचनामा हेर्छौँ भने हाम्रो धारा 175मा एक सदनात्मक प्रदेश सभा रहेको छ र निर्वाचित सदस्यको सङ्ख्या दोब्बर सङ्ख्यामा हुन आउने, दोब्बरको 60% चाहिँ फर्स्ट पास्ट the post and बाट आयो भने 40% समान पार्टीबाट र कम्तीमा पनि यो संसदमा पनि एक तिहाई महिला हुनु पर्यो है त। अनि त्यसै गरी हामीसँग अर्को रहेछ कार्यकाल 5 वर्ष, विशेष अवस्थामा 1 वर्ष थप भनेको छ। अब यसमा हेर्छौँ भने हामी अन्य व्यवस्था पहिलो बैठकको 15 दिनभित्र सभामुख उपसभामुख निर्वाचन, अनि त्यसै गरी गणपूरक सङ्ख्या 1 देखि 4 सभामुखले निर्णायक मत दिने भनेको छ। त्यसै गरी हामीसँग अर्को रहेको छ आह्वान निर्वाचनको अन्तिम परिणाम घोषणाले 20 दिनभित्र भनेको छ। त्यसै गरी समावेशी सिद्धान्त कुल सदस्यको 20% नबढ्ने मन्त्री भनिएको छ। अब हामीसँग सङ्घ प्रदेश र स्थानीयको सम्बन्ध भनेको छ। 200 भाग धारा 231मा व्यवस्थापिकीय सम्बन्ध, सङ्घीय कानुन नेपालभर, प्रदेश कानुन प्रदेशभर र 2% प्रदेशले अनुरोध गरेमा सङ्घले कानुन बनाउन सक्ने भनेको छ। 232 तीन तहको सम्बन्ध, सहकार्यता, सहअस्तित्व र समन्वयको सिद्धान्त, प्रदेश सभालाई बढीमा 6 महिना निलम्बन वा विघटन गरिने भनेको छ। 233 प्रदेश र प्रदेश सम्बन्ध, कानुनी न्यायिक प्रशासनिक निर्णयमा सहयोग, अर्को प्रदेशको बासिन्दालाई समान व्यवहार गर्नुपर्ने भनेको छ। अनि 234 अन्तर प्रदेश परिषदमा चाहिँ प्रदेश प्रधानमन्त्री, अध्यक्ष, गृहमन्त्री, अर्थमन्त्री, मुख्यमन्त्री सदस्य हुने र 4 सदस्य सङ्घ प्रदेश विवाद समाधान भनिएको छ। अब हामी अर्को स्थानीय तहमा आएका छौँ। स्थानीय तहको हेर्छौँ भने सदस्य गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, त्यसै गरी प्रत्येक वडाबाट 4वटा निर्वाचित, अनि त्यसै गरी दलित र अल्पसङ्ख्यकबाट 2वटा भनेको छ। योग्यता 21 वर्ष गाउँपालिका को मतदानमा चाहिँ नावलीको नाम हुनु पर्यो। महिला सहभागिता प्रत्येक वडाबाट कम्तीमा पनि 2 जना, कार्यकाल 5 वर्ष, कानुन बनाउने अनुसूची 8 र 9 को विषयमा नगरपालिका, नगर कार्यपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडाबाट 4, दलित र अल्पसङ्ख्यकबाट 2, 21 वर्ष नगरपालिकाको मतदानमा नावलीमा नाम हुनु पर्यो। प्रत्येक वडाबाट कम्तीमा 2 जना, कार्यकाल 5 वर्ष र अनुसूची 8 देखि 9 को विषयमा भनेको छ। विषय गाउँ कार्यपालिका धारा 215 रहेको छ, जसमा हेर्छौँ भने अध्यक्ष, उपाध्यक्ष, वडा सदस्य, 4 महिला सदस्य, दलित र अल्पसङ्ख्यकबाट 2 जना। त्यसै गरी प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, 4-5 महिला सदस्य, दलित र अल्पसङ्ख्यकबाट 3 जना। कार्यकाल 5 वर्ष 5 वर्ष रह्यो। अध्यक्ष प्रमुखको कार्यकाल बढीमा 2 कार्यकाल, बढीमा 2 कार्यकाल। जिल्ला समन्वय समिति निर्वाचनको अन्तिम परिणामले 30 दिनभित्रको पहिलो बैठक, प्रमुख 1, उपप्रमुख 1, महिला कम्तीमा 3 अनि दलित र अल्पसङ्ख्यक 1 रह्यो। जम्मा बढीमा 9 सदस्य र पद अवधि 5 वर्ष रहेको छ। अब हामी अर्को संवैधानिक अङ्गहरूको बारेमा हेर्छौँ, जसमा संवैधानिक निकाय 13वटा रहेका छन्। पद अवधि 6 वर्ष, उमेर हद 65 र पुनरावलोकन गरिने भनेको 10 वर्ष रहेको छ। अध्यक्ष त्यसै गरी सदस्यको नियुक्ति भनिएको छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने गर्दछन् भनेको छ। त्यसै गरी अर्को रहेको छ योग्यताको कुरा रहेको छ। योग्यता स्नातक तह लोकसेवा आयोगमा स्नातकोत्तर गरेको भनेको छ। त्यसै गरी अर्को रहेको छ हामीसँग सदस्य सङ्ख्या 1 अध्यक्ष, 4 सदस्य र महालेखा परीक्षक 1 जना रह्यो। त्यसै गरी पूर्ण नियुक्ति अध्यक्ष हुँदैमा सदस्य अध्यक्षको पदमा पुनः नियुक्ति हुन सक्ने, दुवैको पदावधि जोडिने भनेको छ। राजीनामा दिएमा, 65 वर्ष उमेर पुगेमा, महाअभियोग पारित भएमा र संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र मृत्यु भएमा भनिएको छ। त्यसै गरी सुरक्षा र अन्य कुराहरू हेर्छ भने राष्ट्रिय सुरक्षा परिषद भनेको छ, जसमा अध्यक्ष प्रधानमन्त्री, सदस्यहरू रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति, सदस्य सचिव रक्षा मन्त्रालयको सचिव, जम्मा 7 जना। प्रतिवेदन राष्ट्रपति समक्ष राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्नुपर्ने र सेनाको परमाधिपति भनेको छ राष्ट्रपति हुने र समावेशी सिद्धान्तको आधारमा सङ्घीय कानुन बमोजिम चाहिँ गठन गरिएको भनिएको छ। त्यसै गरी प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति मन्त्री परिषदको सिफारिसमा सेना र परिचालन र घोषणा 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन र राजनीतिक दल भनेको छ निर्वाचन आयोगमा दर्ता हुनु पर्यो, कम्तीमा 5 वर्षमा एक पटक पदाधिकारी निर्वाचन, विशेष परिस्थितिमा 6 महिना थप, समावेशी प्रतिनिधित्वमा प्रतिबन्ध लगाउन पाइने भनेको छ। अर्को रहेको छ हाम्रो सङ्कटकालीन घोषणा, राष्ट्रपतिले नेपालभर कुनै क्षेत्रमा सङ्कटकाल घोषणा गर्न सक्ने भनेको छ। प्रदेशसभा प्रदेश सरकारले नेपाल सरकारलाई अनुरोध गर्न सक्ने अनि संसदमा पेश घोषणाको 9 महिनाभित्र सङ्घीय संसदमा दुवै सदनमा चाहिँ अनुमोदनको लागि गरिने भनेको छ। त्यसै गरी प्रदेशमा पेश घोषणाको 1 महिनाभित्र सङ्घीय संसदको कुनै दुवै सदनमा अनुमोदन अनि अनुमोदन दुवै सदनको 2/3 अनुमोदन गरेमा 3 महिनासम्म कायम र थप अवधि अर्को पटक 3 महिना नबिताई थप गर्न सङ्घीय संसदले पेश गर्न सक्ने भनिएको छ। अनि ल त साथीहरू, अब आजको लागि यति नै। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। अनि त्यस पछाडि अहिलेलाई त भिडियो धेरै सुधार गरिरहेको छौँ, अझै पनि सुधार गर्छौँ भन्ने हामी आश गरिरहेका छौँ र धेरै कुराहरू सुधार भइसकेको छ, अझै सुधार गर्छौँ है त। ल साथीहरू,